नेपाली कांग्रेस सुरुदेखि नै हिन्दू राष्ट्रप्रति सफ्ट देखिन्छ। कांग्रेसमा हिन्दू राष्ट्रको सुरुवाती वकालतकर्ता हुन् खुमबहादुर खड्का। खुमबहादुर खड्काले त अन्तरिम संविधानमा राखिएको धर्मनिरपेक्षताप्रति नै असहमति जनाएका थिए। उनै खड्काले 2069 सालको महासमिति बैठकमा सनातन हिन्दू राष्ट्रको मागसहित हस्ताक्षर अभियान चलाएका थिए। 2072मा संविधानको फर्स्ट ड्राफ्ट सार्वजनिक भएपछि पनि कांग्रेसभित्र धर्मनिरपेक्षताको चर्को विरोध भएको थियो। बीबीसीमा सन् 2015मा अर्थात् संविधान जारी हुने बेला प्रकाशित समाचार अनुसार नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिका 31 जना मध्ये 28 जनाले धर्मनिरपेक्षताको सट्टा हिन्दू राष्ट्र राख्नुपर्ने माग गरेका थिए। 2075 सालको मङ्सिरमा भएको कांग्रेसको महासमिति बैठकमा सहभागी भएका 1400 जना मध्ये 700 जनाभन्दा बढीले नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर हस्ताक्षर गरेका थिए। त्यसयता भएका हरेक जसो महासमिति बैठकमा कांग्रेस नेताहरूले हिन्दू राष्ट्रको पक्षमा आवाज उठाइरहेका छन्। 2063 सालदेखि नै हिन्दू राष्ट्र पुनर्स्थापनालाई कांग्रेसले आफ्नो राजनीतिक एजेन्डा बनाउनुपर्छ भन्ने माग कांग्रेसभित्र सानो ठुलो आवाज भए पनि उठिरहेको छ। यो माग दिन प्रतिदिन बलियो हुँदै गएको देखिन्छ। 2080 सालको फागुनमा केन्द्रीय कार्य समितिको बैठकमा 22 जना केन्द्रीय सदस्यहरूले सनातन हिन्दू राष्ट्रको विषयलाई कांग्रेस महासमितिमा छलफलको एजेन्डा बनाउनुपर्ने प्रस्ताव गरेका थिए। 2081 सालमा नेपाली कांग्रेसले संविधान संशोधन आजको आवश्यकता र चुनौती भन्ने विषयमा 7वटै प्रदेश र आफ्ना भातृ सङ्गठनहरूमा छलफल चलाएको थियो। यो छलफलको निष्कर्ष थियो संविधानको प्रस्तावनामै हिन्दू राष्ट्र राख्नुपर्छ। हिन्दू राष्ट्र बनाउनु पर्ने निष्कर्षसहितको यो प्रतिवेदन 2081 सालको चैतमा कांग्रेसका त्यतिखेरका सभापति शेरबहादुर देउवालाई बुझाइएको थियो। कांग्रेसभित्र बढीरहेको हिन्दू राष्ट्रको मागलाई देउवाले औपचारिक रूपमा इन्डोर्स गरेसँगै अब हिन्दू राष्ट्रको बहसको दायरा फराकिलो हुने सम्भावना देखिन्छ। नेपाल हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन, तपाईंलाई के लाग्छ?